सबैजनालाई नमस्ते, 안녕하세요 सबैजनालाई। हामी आज पनि आइसकेको छौँ। ल, आज पनि हामी आइसकेको छौँ। आज चाहिँ हामीले हिजो पढेको कुराहरूलाई थोरै हेर्नुपर्छ कि त्यस पछाडि आज हामी अलिकति अगाडि बढौँ है त। ल हेर्नुहोस् त, हिजो हामीले पढेको थियौँ, हामीले इम्निदा अथवा हामीले आनिम्निदा है, यो भनेको दुइटै, अथवा हामीले इम्निका अथवा हामीले आनिम्निका पढेको थियौँ है त। यो हामीले एन्सर गर्दा भनेको थियौँ, यो हामीले क्वेसन गर्दा भनेको थियौँ है त। एन्सर आएको छ कि छैन है? सरी, हाम्रो साउन्ड आएको छ कि छैन एकचोटि एसएमएस गर्नु त। साउन्ड कतिको आएको छ कि छैन? साउन्ड आएको छैन भने छैन भन्नु पर्यो है। साउन्ड आएको छ कि छैन? आएको छ भन्दै हुनुहुन्छ। ल अगाडि बढौँ है उसो भएदेखि चाहिँ। ल क्वालिटी कस्तो आएको छ आज त? राम्रो आउनुपर्ने है क्वालिटी त आजलाई त। ल ल, यो हिजो हामीले पढेको कुराहरू है, यो चाहिँ हिजो हामीले पढिसकेको छौँ। कुन बेला एन्सर गर्दा, कुन बेला क्वेसन गर्दा तपाईँहरूलाई थाहा छ है। यो हिजो हामीले पढिसकेको कुरा हो यो चाहिँ। अब आज चाहिँ हामीले के गरौँ भनेदेखि यसलाई छोडौँ आज चाहिँ हामीले है। अब यसलाई चाहिँ आज हामीले छोडेर आजबाट हामी टेन्समा लाग्यौँ है। आजबाट हामी सजिलो सजिलो गरी थोरै थोरै टेन्स पढ्छौँ। आज चाहिँ हामीले थोरै थोरै है, धेरै पढेर हामीले थोरै थोरै पढ्छौँ है त। आज हामीले 현재 시제, आज हामीले थोरै 현재 시제 भन्छौँ है। 현재 시제 भनेको के हो भने वर्तमान काल हो है त। 현재 시제 भनेको वर्तमान काल है। आज हामी थोरै वर्तमान कालको बारेमा हेरौँ है त। 현재 시제 भनेको आज हामी थोरै वर्तमान कालको बारेमा हेरौँ, धेरै पढेन थोरै हेरौँ, तर यो जति पढिन्छ त्यो कुरालाई चाहिँ बुझौँ के, क्लियरली बुझौँ है त। 현재 시제 भनेको वर्तमान काल रहेछ। अब हाम्रो नेपालीमा वर्तमान काल भन्ने बित्तिकै हाम्रो नेपालीको फर्मुला जस्तो छ, कोरियनमा पनि त्यस्तै हुने भयो है त। छु छ छे छ छौ हुनुहुन्छ हुँदै जाने भयो है। जस्तै हेरौँ, हाम्रो नेपालीमा के हुन्छ भनेदेखि हाम्रो नेपालीमा जस्तो छ कोरियनमा त्यस्तै बनाउन भिएसटीमा यदि है। अब चाहिँ हिजोको कुरालाई ल्याउँ हामीले, बनिदा है, ब झुन्डिने यो फाछीमा राख्ने बनिदा अथवा हामीले सुम्निदा प्रयोग गर्छौँ है त। बनिदा अथवा हामीले सुम्निदा भन्ने प्रयोग गर्छौँ है। बनिदा सुम्निदा भन्ने प्रयोग गर्छौँ। यो भनेको के हो त भनेदेखि हाम्रो नेपालीकै जस्तो छु छ छे छौ हुनुहुन्छ हुँदै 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 जान्छ है त। हाम्रो नेपालीको जस्तै है, छु छ छे छ छौ हुनुहुन्छ हुँदै हुँदै जाँदो रहेछ है त। हाम्रो नेपालीको जस्तै सजिलो छ। भिएसटी को दा काट्ने कि बनिदा लगाउने कि सुम्निदा लगाउने। अब बनिदा कहाँ लगाउने सुम्निदा कहाँ लगाउने भनेदेखि हिजै हामीले हेरिसकेको छौँ है। यदि कन्सोनेन्ट इन्डिङ छ अथवा भवेल इन्डिङ छ, दुईटा छुट्याउनु पर्यो। यदि कन्सोनेन्ट इन्डिङ छ भनेदेखि हामीले त्यहाँनिर सुम्निदा भन्ने प्रयोग गर्दो रहेछौँ है, सुम्निदा भन्ने प्रयोग गर्छौँ। भवेल इन्डिङ छ भने हामीले त्यहाँनिर बनिदा भन्ने प्रयोग गर्छौँ है त। कन्सोनेन्ट इन्डिङ छ भने हामीले सुम्निदाको प्रयोग गर्दो रहेछौँ, भवेल इन्डिङ छ भने हामीले बनिदाको प्रयोग गर्छौँ है। अब हेर्नुहोस् त, यहाँनिर थोरै हाम्रो केही भिएसटीहरू लेखौँ है त। आज हामी केही भिएसटीहरू लेखौँ। जस्तै हामीले गादा नभनेर यसलाई खादा भन्छौँ है, यसलाई जादा नभनेर छादा भनौँ है त, जादा नभनेर छादा भनौँ है। त्यस पछाडिबाट हामी यसलाई मक्ता लेखिदिउँ एउटा है, मक्ता लेखिदिउँ है। मक्ता लेखिसके पछाडि हामी काक्ता पनि लेखिदिउँ है त। मक्ता, त्यस पछाडि काक्ता, त्यस पछाडि छोथा लेखिदिउँ है, छोथा लेखिदिउँ। त्यस पछाडिबाट हामी हादा लेखिदिउँ है, हामी हादा लेखौँ, हादा लेखौँ। अब यो भवहरू कहाँ पाउने त यो है, यो भवहरू कहाँनिर भेटिन्छ त भन्नुहुन्छ भने मेरो च्यानलको है डिस्क्रिप्सनमा छ है। आज आउने भिडियोको डिस्क्रिप्सनमा पनि म यसको मिनिङको भवहरू लेखिदिन्छु है त, थोरै भवहरू लेखेर दिन्छु तपाईँहरूलाई, त्यस पछाडिबाट हामी यसको मिनिङहरू आउँछ है त तपाईँहरूलाई थोरै मेरो च्यानलको डिस्क्रिप्सनमा है। आज आउने भिडियोको है, अहिले कति बजेको छ, अहिले 5 बजेर 8 मिनट गयो, अहिले लगभग 6 बजेतिर आउँछ भिडियो हो, त्यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ आउँछ है त मिनिङको लिङ्क है त। साउन्ड आएन सर भन्दै हुनुहुँदो रहेछ, कति टाइम लाग्छ सर कोर्स कम्प्लिट हुनलाई? काम साउन्ड आएन सर भन्नुहुन्छ दाजुले। भोलम बढाउनु त साउन्ड आएको होला, भोलम बढाउनुहोस् त, भोलम बढाउनुहोस्, भोलम बढाउनुहोस्, साउन्ड आएको छ होला है। साउन्ड नआएको हो र कमेन्ट गर्नुहोस् त, साउन्ड नआएको हो र कमेन्ट गर्नुहोस् त, साउन्ड नआएको हो र आएको छ भन्दै हुनुहुन्छ त। धनजीकोमा के भयो कि धनजी भोलम बढाउनुहोस् है। ल हेर्नुहोस् है त, खादा हाम्रो नेपालीमा के गर्छौँ भनेदेखि हाम्रो पहिला नेपालीको सिस्टम हेरौँ है त। नेपालीमा के गर्छौँ भनेदेखि हाम्रो खानु भन्ने मिनिङ हुन्छ एउटा, खानु भन्ने हाम्रो नेपालीको क्रियापद छ है। हाम्रो नेपालीको एउटा खानु भन्ने क्रियापद छ भने हाम्रो यो खानुलाई त के गर्छौँ हामीले, यो नुलाई त काट्छौँ है, नुलाई त काट्यौँ नि त हामीले। अब के लेख्छौँ भनेदेखि हाम्रो बाँकी रह्यो चाहिँ अब खा मात्रै बाँकी रह्यो नि त है, नुलाई त काट्यौँ हामीले, खा मात्र बाँकी रह्यो। हाम्रो नेपालीको टेन्स आउँछ भने हाम्रो नेपालीको नुलाई काटेर हामीले के थप्छौँ त, हेर्नुहोस् त, छु छ छे छौ हुनुहुन्छ, यस्तो थप्दै थप्दै लान्छौँ हामीले हो। त्यसै गरी कोरियनमा पनि थप्नु पर्दो रहेछ। हाम्रो नेपालीमा छु छ थपेर खान्छु बनाउँछौँ है, खान्छ बनाउँछौँ हामीले, खान्छु, त्यस पछाडि खान्छ बनाउँछौँ रहेछौँ हामीले है, खानुहुन्छ, खानुहुन्छ, खान्छे बनाउँदा रहेछौँ हामीले हो। यसै गरी अब कोरियनमा पनि के गर्ने त भने हाम्रो नेपालीको नु जसरी काट्यौँ नि हो, कोरियनको पनि अब हामीले दा काट्नु पर्दो रहेछ है। हाम्रो नेपालीको हेर्नुहोस् त, हामीले कति सजिलै गरी काटेको छौँ यसलाई हेर्नुहोस् त है। खानुको नु काटिदिउँ हामीले के, यी नुलाई चाहिँ काटिदिउँ हामीले, यी नुलाई काट्यौँ, खा मात्रै बाँकी रह्यो है। त्यो नुलाई काटेपछि त हेर्नुहोस् त खा मात्रै बाँकी रह्यो। हामीले के थप्यौँ भनेदेखि छु थप्यौँ, छु खान्छु बनायौँ, फेरि छ थप्यौँ खान्छ बनायौँ, नु हुन्छ थप्यौँ खानुहुन्छ बनायौँ, छे थप्यौँ खान्छे बनायौँ हो। त्यसै गरी हेर्नुहोस् त नेपालीको नु काटे जस्तो अब हाम्रो नु भनेको चाहिँ यो रहेछ के। यिनीहरूको मिनिङ लेखौँ पहिला यतापट्टि छेउमा, अनि बुझ्नुहुन्छ तपाईँहरूले। अब हेर्नुहोस् त, खादा भनेको जानु रहेछ है, खादा भनेको जानु रहेछ है त। छादा भनेको सुत्नु, छादा भनेको सुत्नु रहेछ, खादा भनेको जानु रहेछ, छादा भनेको चाहिँ सुत्नु रहेछ, मक्ता भनेको चाहिँ खानु रहेछ है त। मक्ता भनेको के रहेछ? खानु भन्ने मिनिङ बुझिँदो रहेछ। कात्ता भनेको ताच्नु है, कात्ता भनेको ताच्नु अथवा घटाउनु, दुईटा मिनिङ हुँदो रहेछ है। कात्ता भनेको ताच्नु अथवा घटाउनु भन्ने हुँदो रहेछ। छोत्था भनेको राम्रो हुनु, छोत्था भनेको के रहेछ? राम्रो हुनु रहेछ है। छोत्था भनेको राम्रो हुनु रहेछ। आधा भनेको चाहिँ गर्नु रहेछ है त। आधा भनेको चाहिँ गर्नु भन्ने बुझिँदो रहेछ। ल हेर्नुहोस् त, यति आधा भनेको गर्नु रहेछ है त। खादा भनेको जानु, छादा भनेको सुत्नु, मक्ता भनेको खानु, काक्ता भनेको ताच्नु घटाउनु, छोथा भनेको राम्रो हुनु, आधा भनेको गर्नु हुँदो रहेछ है। आधा भनेको चाहिँ के रहेछ त? गर्नु भन्ने मिनिङ रहेछ। ल हामीलाई यतिसम्म आयो। अब यति आइसके पछाडि है, हामीलाई यति आइसके पछाडि अब चाहिँ हामीले लेख्नलाई सहज हुन्छ है त। अब चाहिँ हामीले लेख्नलाई एकदमै सहज हुन्छ। ल हेर्नुहोस् त, यसको दा काट्यौँ है, छोथाको दा काट्यौँ हामीले। दा काटिसके पछाडि अब के बाँकी रह्यो त? हाम्रो खादाको दा काट्दा खा मात्रै बाँकी रह्यो है। खादाको दा काट्यौँ हामीले, खा मात्रै बाँकी रह्यो। अब हेर्नुहोस् त, खा मात्र बाँकी रहे पछाडि यो भवेल इन्डिङ कि कन्सोनेन्ट इन्डिङ है? हिजै हामीले लेख्न त लेखिसकेको छौँ है, हिजै हामीले लेख्न त लेखिसकेको छौँ। अब पनि हेर्नुहोस् त, यो भवेल इन्डिङ कि कन्सोनेन्ट इन्डिङ? ए कन्सोनेन्ट इन्डिङ हो भने सुम्निदा लगाउनुहोस्, भवेल इन्डिङ हो भने बनिदा लगाउनुहोस्। अझै पनि कतिलाई भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ चिन्न आउँदैन भने कमेन्ट गर्नुहोस् है। भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ चिन्न आउँदैन, अब त्यसलाई गाह्रो छ हो, म त चिन्दैन भन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् है। छिटो कमेन्ट गर्नुहोस् त, चिनिन्छ कि चिनिँदैन, कस्तो अवस्थामा भवेल इन्डिङ राख्ने, कस्तो अवस्थामा कन्सोनेन्ट इन्डिङ राख्ने, आउँछ कि आउँदैन भन्नुहोस् त। हेरौँ, कमेन्ट गर्नुहोस् छिटो। ल, कसैले कमेन्ट गर्नु भएन, आउँछ भन्नुभएको छ मन्जुजीले। बुझिन सर भन्दै हुनुहुन्छ वीरेन्द्रजीले। कहाँनिर बुझ्नु भएन वीरेन्द्रजी? सुरज थापाजी आउँछ भन्दै हुनुहुन्छ। ल ठिक छ। हेर्नुहोस् त, खादाको दा हामीले काट्यौँ, त्यस पछाडि के बाँकी रह्यो? खा मात्र बाँकी रह्यो। अब हेर्नुहोस् त, यो वर्तमान काल हो वीरेन्द्रजी, यो वर्तमान काल हो। 현재 시제 भनेको वर्तमान काल रहेछ है। वर्तमान कालमा चाहिँ हाम्रो नेपालीको फर्मुला जस्तै कोरियनको भिएसटी भर्बमा यो फर्मुला हो कि, यो चाहिँ फर्मुला हो। फर्मुला मध्येको पनि हिजो हामीले भनेको औपचारिकको फर्मुला हो कि यो चाहिँ है, औपचारिकको फर्मुला है त। यो चाहिँ औपचारिक वाक्यको फर्मुला है त, औपचारिक वाक्यको फर्मुला हो यो चाहिँ है। औपचारिकमा हामीले के भन्दो रहेछौँ त? भिएसटी प्लस बनिदा सुम्निदा भन्दो रहेछौँ। यसको अर्थ हुँदो रहेछ छु छ छे छौ हुनुहुन्छ हुँदो रहेछ यसको अर्थ भनेदेखि चाहिँ है। यो कस्तो अवस्थामा लगाउने भन्दाखेरि चाहिँ यदि भवेल इन्डिङ छ भने बनिदा लगाउनु पर्दो रहेछ हामीले, कन्सोनेन्ट इन्डिङ छ भने हामीले सुम्निदा लगाउनु पर्दो रहेछ। जस्तै अब हामीले यहाँनिर केही मिनिङहरू लेखेको छौँ, केही भर्बहरू लेखेको छौँ। खादा लेख्यौँ, खादा भनेको जानु रहेछ, दा काट्यौँ, खा मात्र बाँकी रह्यो है, दा काट्यौँ, खा मात्रै बाँकी रहेको छ। यो भवेल इन्डिङ कि कन्सोनेन्ट इन्डिङ? अब है भवेल इन्डिङ कसरी छुट्याउने, कन्सोनेन्ट इन्डिङ कसरी छुट्याउने भने फाच्छीमा आएको छ कि छैन है। फाच्छीमा आएको छ भने त्यो सिधा भवेल इन्डिङ नभनेर कन्सोनेन्ट इन्डिङ राखिदिनुहोस्। फाच्छीमा आएको छ भनेदेखि त्यो भवेल इन्डिङ, छैन भनेदेखि त्यो कन्सोनेन्ट इन्डिङ। हेर्नुहोस् त, खाम्निदामा अब खादा मात्रै छ, खादाको दा काट्यौँ खा, भवेल इन्डिङमा बनिदा लगाउनु पर्दो रहेछ। अब हामीले बनिदा लगाइदिउँ। हेर्नुहोस् त, यी बनिदा बनिदा लगाइदिउँ हामीले। हेर्नुहोस् है त, खादा भनेको जानु रहेछ। अब हामीले खाम्निदा बनायौँ है त। अब हामीले के बनायौँ त? खाम्निदा भन्ने बनायौँ। खादा भनेको जानु, हाम्रो अघि नेपालीमा हामीले खानुलाई खान्छु, खान्छ, खान्छे, खान्छौ, खान्छस् बनाएको थियौँ नि, हो त्यसै गरी हेर्नुहोस् त, खाम्निदा भनेको नि जानुबाट रहेछ। दा काट्नु भनेको यसको नु काट्नु बराबरको हो। अब जा मात्रै भएको रहेछ, अब छु लगाउँदो रहेछौँ। हेर्नुहोस् त, अब जान्छु है, जान्छु, जान्छ, जान्छे है, जान्छौ, जानुहुन्छ, जान्छ, सबै हुँदो रहेछ है। हाम्रो नेपालीको जस्तै है, सबै हुँदो रहेछ है त। नेपालीको जस्तै सबै हुँदो रहेछ है त, सबै हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। देवराजजी नम्दाको मिनिङ के हुन्छ भन्नुभएको छ। नम्दा भनेको बिताउनु, पार गर्नु है, त्यसलाई कटाउनु जस्तो बुझिन्छ है त। टाइप गर्नुहोस् त, नेपालीमा नम्दा लेख्नु भएको छ। ल अब हेर्नुहोस् त, छादाको दा काटौँ हामीले है, छादाको हामीले दा काटौँ। फेरि नम्दा भनेको समय बिताउनु है, समयलाई बिताउनु भन्ने पनि मिनिङ लिन्छ है त यसले। ल छादाको पनि दा काटौँ। हेर्नुहोस् त, छादाको दा काटेपछि छा मात्रै बाँकी रह्यो। यो भवेल इन्डिङ कि कन्सोनेन्ट? अब हेर्नुहोस् त, भवेल छ भने हामीले यहाँनिर हेर्नुहोस् है, भवेल छ भने हामीले बनिदा लगाउनु पर्दो रहेछ है, कन्सोनेन्ट छ भने हामीले सुम्निदा लगाउनु पर्दो रहेछ है। अब हेर्नुहोस् त, छादाको दा काटेपछि त यहाँनिर त के बाँकी रहेको छ? छा मात्रै बाँकी रहेको छ। अब यो भवेल कि कन्सोनेन्ट भने भवेल रहेछ, ए बनिदा छाम्निदा रहेछ है त। यसको उच्चारण रहेछ खाम्निदा, खाम्निदा, छाम्निदा है त। छाम्निदा भनेको छादा भनेको के रहेछ? सुत्नु रहेछ है। सुत्नुको नु काट्यौँ, सुत मात्र बाँकी छ हो। अब हेर्नुहोस् त, छु छ छे लगाउनु, छु लगाउनु, सुत्नुलाई सुत छु लगाउनु सुरुमा है, सुत्छ है, सुत्छे, सुत्छौ, सुत्नुहुन्छ, सबै हुँदै जाँदो रहेछ है। ल अब हेर्नुहोस्, मक्ताको पनि ता काटिदिउँ है, मक्ताको पनि ता काटिदिउँ, मक मात्र बाँकी रह्यो। अब के भयो त? मक मात्रै बाँकी भयो। मक्ताको पनि ता काट्यौँ हामीले, अब मक मात्रै बाँकी भएको छ। अब के गर्ने त? यो भवेल कि कन्सोनेन्ट त? पहिला हेर्नुहोस् ध्यान दिएर, फाच्छिम आएको छ कि छैन हेर्नुहोस् त। फाच्छिम आएको छ भनेदेखि त्यो कन्सोनेन्ट इन्डिङ, फाच्छिम आएको छैन भनेदेखि त्यो भवेल इन्डिङ। ल हेर्नुहोस् त, फाच्छिम आएको रहेछ। अब हामीले के थप्नु पर्यो यतापट्टि? सुम्निदा थप्नु पर्यो। सुम्निदा, मकसुम्निदा। के भन्दो रहेछ हामीले? मकसुम्निदा है, मकसुम्निदा। ल हेर्नुहोस् त, मकसुम्निदा भनेको के रहेछ? ए खानुको नु काट्छौँ हामीले, अब खानुबाट खान्छु है, खान्छ हुँदै जाँदो रहेछ, खान्छे, खान्छौ हुँदै हुँदै जाँदो रहेछ है। अब हेर्नुहोस् त, अब बाँकी यो तिनटा छ नि, यो तिनटा चाहिँ तपाईँहरूको काम यो काक्ता, छुत्था, आधा। ल छिटो कमेन्ट गर्नुहोस् त, कमेन्टमा लेख्नुहोस् त काक्ता, छुत्था, आधाको, छिटो छिटो। रामजी अलि तल सारिदिनुहोस् न भन्नुभएको रहेछ। काक्सुम्निदा, रामजी, मन्जुजीले काक्सुम्निदा भन्नुभएको छ, राजनजीले काक्सुम्निदा, रामजीले अर्को लेखिसक्नुभयो छसुम्निदा, ठिक छ। वीरेन्द्रजी हाम्निदा, ठिक छ, हाम्निदा, रामजी ठिक छ, छुसुम्निदा राजनजी। ल अब त बुझिन्छ है। मन्जुजी हाम्निदा। ल हेर्नुहोस् त, थोरै भन्दा काक्ताको पनि ता काटिदिने, सबैको ता ता काटिदिउँ। काक्ताको के बाँकी रहेछ अब? काक मात्र बाँकी रहेछ। बनिदा कि सुम्निदा? हेर्नुहोस् त, फाच्छीमा आएको छ कि, फाच्छीमा आइदियो सुम्निदा लगाउनु सक्नु हो, काक सुम्निदा हुँदो रहेछ। छोथाको पनि था काट्यौँ हामीले, छो मात्र बाँकी रह्यो है। अब हेर्नुहोस् त, फाच्छीमा आइदियो सुम्निदा रहेछ। आधाको नि दा काट्यौँ हामीले, हा मात्र बाँकी छ है। हेर्नुहोस् त, हा मात्र बाँकी छ, यसमा बनिदा कि सुम्निदा? फाच्छिम छैन है। ए बनिदा लाग्दो रहेछ यहाँनिर। ल ठिक छ। ल यति बुझिन्छ कि बुझिँदैन? अब यति बुझिसके पछाडि यो त सजिलो छ, थोरै गरी अलिअलि सजिलो रहेछ। तर अब हामीले के बुझ्नु पर्यो भनेदेखि हेर्नुहोस् त, कहिलेकाहीँ फाच्छिममा ल आएमा ल आएमा ललाई हटाई बनिदा को ल है त, थोरै यो चाहिँ थोरै नोट है त। कहिलेकाहीँ चाहिँ फाच्छिममा ल आउँछ हो, त्यस्तो अवस्थामा चाहिँ ललाई हटाइदिने कि है। हेर्नुहोस् त, कहिलेकाहीँ फाच्छिम कि झुन्डिएर ल आइदिन्छ हो, त्यो ल आएको बेला के गर्नु पर्दो रहेछ त? यो ललाई हटाउने अनि के लेख्ने रे? ल हेर्नुहोस् त, यहाँनिर बनिदा लेख्ने।
फाच्छिममा ल आयो भनेदेखि ललाई हटाउने, बनिदा मात्र लेख्ने है त, है। बुझ्नुभयो नि? कहिलेकाहीँ फाच्छिममा ल आउँछ, यो ललाई हटाउने, बनिदा। जस्तै साल्दा लेखौँ हामी है, साल्दा लेखौँ हामी, फाल्दा लेखौँ हामी, साल्दा र फाल्दा यो दुईटा लेखौँ। अनि त्यस पछाडिबाट हामी मिनिङ बनाउन लागौँ है त। ल हेर्नुहोस् त, यसको मिनिङ लेखिदिन्छु मैले यतापट्टि। साल्दा भनेको बसोबास गर्नु है। साल्दा भनेको के रहेछ? बसोबास गर्नु अथवा जीवनयापन गर्नु भन्ने पनि मिनिङ जनाउँछ। फाल्दा भनेको बेच्नु है। फाल्दा भनेको चाहिँ बिक्री वितरण गर्नु, बेच्नु भन्ने पनि मिनिङ बुझ्छौँ हामीले। म एउटा लेखिदिन्छु। साल्दाको दा काट्यौँ, के बाँकी रह्यो अब हाम्रो बिचमा? साल्दाको दा काटे पछाडि सा मात्रै बाँकी रह्यो है। साल त बाँकी छ, तर हेर्नुहोस् त फाच्छिमा ल आएमा ललाई काटेर बनिदा प्रयोग गर्नु रहेछ है। बनिदा प्रयोग गरिँदो रहेछ। उसो भए अब यहाँनिर के प्रयोग गर्नु पर्यो? बनिदा। हेर्नुहोस् त है, ए साल्दाको ल आयो नि त यहाँनिर, ए ल आयो, तर हेर्नुहोस् त माथिको नियमअनुसार फाच्छिमा ल आएमा ललाई हटाउने, बनिदाको प्रयोग गर्ने। अब हेर्नुहोस् त साल्दाको ल आयो, ललाई हामीले हटायौँ, बनिदा राख्यौँ, साम्निदा भयो है। साम्निदा, साल्दा भनेको बसोबास गर्नु, साम्निदा भनेको अब के हुन्छ? बसोबास, बसोबास गर्छु, बसोबास गर्छ, बसोबास गर्छे हुँदै हुँदै जाँदो रहेछ है। अब हेर्नुहोस् त यो फाल्दाको लेख्नुहोस् त तपाईँहरूले, छिटो कमेन्टमा लेखिहाल्नुहोस् त फाल्दाको छिटो छिटो है। मन्जुजी फाम्निदा, राजनजी फाम्निदा, ठिक छ। रामजी फाम्निदा, अरू ठिक छ। ल यसलाई अरू हेर्नुपर्छ, यसलाई क्लियर छ कि छैन भन्नुहोस् त, बुझ्नु भएको छ कि छैन भन्नुहोस् त। अगाडि बढ्दा हुन्छ? क्लियर छ भन्नुहुन्छ, अगाडि बढ्दा हुन्छ। रामजी सर छोटा चाहिँ एडजेक्टिभ होइन सर, होइन त सर, भब होइन, होइन त सर, हजुर भब छोथा एडजेक्टिभ हो, क्वालिटी भब भनेर भन्छौँ हामीले छोथा। ठिक छ, अगाडि बढौँ है उसो भएदेखि अलिकति। ल यसलाई फाल्दाको तपाईँहरूले दा काट्नुभयो है, फाल्दाको दा काट्नुभयो, के लेख्नुभयो भने फा मात्रै लेख्नुभयो है। ल हट्दो रहेछ, त्यस पछाडि हामीले सिधै के थपिदिनु भयो त? बनिदा, निदा। बेच्छु, बेच्छ, बेच्छे है। ल हेरौँ है त, अब यसलाई छोडिदिउँ, अब यसलाई एकछिन छोडिदिनुहोस्। अब यसलाई प्रयोग गरेर थोरै सेन्टेन्स बनाउन सिकौँ है त। यसलाई प्रयोग गरेर थोरै थोरै मात्रै सेन्टेन्स बनाउन सिकौँ है त, धेरै परेन। जस्तै अब के गर्न लागौँ भनेदेखि है, के गर्न लागौँ भनेदेखि म चाहिँ घरमा जान्छु। हेर्नुहोस् त थोरै सेन्टेन्स है, म चाहिँ घरमा जान्छु, एउटा सेन्टेन्स बनाऊँ है, थोरै है। अब हेर्नुहोस् है त, म चाहिँ घरमा जान्छु कसरी लेख्ने त है। म भनेको के हो पहिला यसलाई याद गर्नुहोस्। म भनेको के हो अस्ति नै हामीले पढेको छौँ, पढेको छैनौँ भनेदेखि म एकछिनमा लेखिदिन्छु है त। म भनेको के हो भनेदेखि छ भन्दो रहेछौँ हामीले है। छ भनेको के रहेछ? म है। छ भनेको म रहेछ है। अब हेर्नुहोस् त, चाहिँ भनेको के रहेछ है?
चाहिँ भनेको के हो भनेदेखि बिस्तारै सम्झिनुहोस्। हामीले अस्ति छोसा पढ्दाखेरि नुन नुन इगा है, त्यस पछाडि रुल उल भनेर पढ्दाखेरि नुन भनेर लेखेको थियौँ है। अब हेर्नुहोस् त, चाहिँको मिनिङ के हुँदो रहेछ? एउटा उन भन्ने हुँदो रहेछ, अर्को नुन भन्ने हुँदो रहेछ। अब हामीले भनेको थियौँ यदि कन्सोनेन्ट इन्डिङ छ भनेदेखि यसको प्रयोग नुनको, भवेल इन्डिङ छ भनेदेखि उनको प्रयोग भनेको थियौँ हामीले है। अब हेर्नुहोस् त यहाँनिर यो भवेल इन्डिङ हो कि कन्सोनेन्ट इन्डिङ है, कन्सोनेन्ट इन्डिङ। उसो भएदेखि हामीले यहाँनिर के प्रयोग गर्नु पर्दो रहेछ? अब नुन भन्ने प्रयोग गरिँदो रहेछ है त, नुन भन्ने प्रयोग गरिँदो रहेछ। अब हेर्नुहोस् त, घर भनेको मिनिङ के हो? घर भनेको हिजो पनि लेखेको थियौँ हामीले, छिप भन्दो रहेछ है त। छिप भनेको के रहेछ? घर रहेछ है। छ भनेको म रहेछ, नुन भनेको चाहिँ रहेछ, छिप भनेको घर रहेछ है। अब मा भनेको के हो त है? मा भनेको के हो भने हामीले त्यही दिन सुरुमा पढेको थियौँ हामीले, ए भनेको के रहेछ त? मा रहेछ है। ए भनेको के रहेछ त? मा रहेछ। अब हेर्नुहोस् त, अब यहाँनिर मासतिर बिस्तारै आउनुहोस् त, यी के रहेछ जानु भनेको यहाँनिर यी खादा भन्ने मिनिङ जानु रहेछ है। खादा भनेको के रहेछ त? जानु रहेछ। अब हेर्नुहोस् त, खादाको पनि हामीले के गर्ने भयौँ भनेदेखि दा काट्ने भयौँ है, खादाको दा काट्ने भयौँ। अब प्रेजेन्ट टेन्समा लाने भयौँ है, प्रेजेन्ट टेन्समा लाग्ने भयौँ। अब हामीले खादाको दा काटेर के लगिने भयो भने प्रेजेन्ट टेन्सलाई हामीले कि बनिदा लेख्ने भयौँ कि सुम्निदा लेख्ने भयौँ है। फेरि हामीले मन लागि लेखेको होइन है, यहाँनिर ग्रामरै हामीले लेखेको छौँ। यहाँनिर हेर्नुहोस् त, यी हेन्जेसिजे है, हेन्जेसिजे भनेको वर्तमान काल रहेछ। वर्तमान कालमा चाहिँ हामीले के लेख्दो रहेछौँ भनेदेखि बनिदा सुम्निदा लगाउँदो रहेछौँ। यदि कन्सोनेन्ट इन्डिङ छ भने हामीले सुम्निदा प्रयोग गर्दो रहेछौँ, भवेल इन्डिङ छ भने बनिदा प्रयोग गर्दो रहेछौँ। नभए हामीले यहाँनिर लेखिसकेको छौँ, खादालाई हामीले सिधै खाम्निदा लेख्ने पाइँदो रहेछ है, खाम्निदा भनेर लेख्न पनि पाइँदो रहेछ। उसो भएदेखि लेखिदिउँ है, खाम्निदा के हो त यो? खाम्निदा। अब हेर्नुहोस् है त, यहाँनिर कसरी बुझ्नुहोस् भनेदेखि यहाँनिर लागेको नुन, यहाँनिर लागेको ए भनेको यो चाहिँ प्रिपोजिसन हो है। यो चाहिँ के रहेछ? प्रिपोजिसन रहेछ, जुन अस्ति भर्खरै हामीले पढेको थियौँ। म चाहिँ घरमा जान्छु भन्नलाई अब छनुन छिबे खाम्निदा भन्नु पर्दो रहेछ है, छनुन छिबे खाम्निदा। फेरि तपाईँहरूले भन्नु होला नुन ए नलेखेको पाउँदैन थियो भन्नु होला है। त्यो लेखेन भनेदेखि चाहिँ अलि शब्दमा मिठा सुनिँदैन के। म चाहिँ घरमा जान्छु, हेर्नुहोस् त कति मिठो सुनेको छ। अर्को लेखौँ है, अर्को लेखौँ, म चाहिँ घरमा जान्छु मैले लेखेँ। अब तपाईँहरूले चाहिँ के लेख्नुहोस् भने म चाहिँ है, म चाहिँ बजारमा जान्छु लेख्नुहोस् त। म चाहिँ बजारमा जान्छु। ल यो लेख्नुहोस् त, म चाहिँ बजारमा जान्छु लेख्नुहोस् त। मैले म चाहिँ घरमा जान्छु लेखेँ मैले, तपाईँहरूले चाहिँ म चाहिँ बजारमा जान्छु लेख्नुहोस् त। मिनिङ आउँछ है, म भनेको आउँछ, चाहिँ भनेको नि आउँछ, बजार भन्ने मिनिङ आउँछ कि आउँदैन है। बजार भन्ने मिनिङ आएन भनेदेखि है, बजार भन्ने मिनिङ आएन भने बजार भनेको सिजाङ है, बजार भनेको के रहेछ त? सिजाङ है त। सिजाङ भनेको बजार। ल कमेन्टमा गरौँ त छिटो। रामजीले भन्नुहुन्छ चनुन सिजाङे खाम्निदा खासै हो, ठिक छ। कमेन्ट गर्नुहोस्। छनुन सिजाङे खाम्निदा वीरेन्द्रजीले, रामजी खायो, राजनजी छनुन सिजाङे खाम्निदा, ठिक छ। मन्जुजी छनुन सिजाङे खाम्निदा भन्दै हुनुहुन्छ, ठिक छ है, एकदम सही छ। ल जतिले कमेन्ट गर्नुभएको छ ठिक छ है त, एकदम ठिक छ। ल हेर्नुहोस् त, म भनेको के रहेछ? छ। चाहिँ भनेको के रहेछ? नुन। चाहिँलाई हामीले नुन भन्दो रहेछ। मा भनेको के रहेछ? ए है, मा भनेको ए रहेछ। जान्छु भनेको यहाँनिर हेर्नुहोस् त, हामीले खाम्निदा रहेछ।
갑니다। हेर्नुहोस् त, गाह्रो छ त? छैन नि है, एकदम सजिलो छ है। हेर्नुहोस् त है, 저는 시장에 갑니다। म चाहिँ बजार जान्छु, बजारमा जान्छु। ठिक छ, गाह्रो छ त? अर्को पनि लेख्नुहोस्, यस्तै सजिलो लेखौँ अर्को नि। तिनमा म चाहिँ कति म चाहिँ लेख्नु है। अब चाहिँ कहिलेकाहीँ चाहिँ के लेख्नु भने भाइ चाहिँ फिल्म, भाइ चाहिँ फिल्म हलमा जान्छ। ल के रहेछ? भाइ चाहिँ फिल्म हलमा जान्छ। ल यो लेख्नुहोस् त, भाइ चाहिँ फिल्म हलमा जान्छ। ल छिट्टो कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, नआउने मिनिङ छ भने सोध्नुहोस् है। फिल्म हल आउँदैन होला है। फिल्म हल, फिल्म हल भनेको मैले यतापट्टि लेखिदिन्छु ल। 영화관 भनेको फिल्म हल रहेछ, 극장 भनेको पनि फिल्म हल रहेछ है। अब भाइ भनेको चाहिँ एकचोटि रमेश सरले लेखिदिनु भएको छ जस्तो लाग्छ है मलाई। भाइ भनेको चाहिँ पछिलाई काम पनि लाग्छ, मैले यहीँनिर लेखिदिएँ ल। भाइ भनेको चाहिँ नामदोङसेङ भनेको चाहिँ भाइ रहेछ है त। ल 영훈 영화관에 갑니다. 남동생은 영화관에 갑니다. मन्जुजी वीरेन्द्रजी रामजीले 남동생 영화관 갑니다 मात्रै लेख्नुभयो त। ल यति मात्रै हो लेख्ने कि अरू लेख्दै हुनुहुन्छ कि के छ? बढौँ है। भाइ भनेको नामदोङसेङ रहेछ है। चाहिँ, चाहिँ भनेको चाहिँ उन रहेछ। किन उन राखियो? यहाँ चाहिँ नुन राखिरहेको थियो, यहाँ चाहिँ उन राखियो त भन्नु होला है। फाछीमा आइदियो कि, फाछीमा आइदियो, उन राख्यौँ। फिल्म हल भनेको मिनिङ 영화관 रहेछ है त। फिल्म हल भनेको के रहेछ? 영화관। यो लेख्न नि पाइयो, खुक्चाङ लेख्न पनि पाउनुभयो है साथीहरू तपाईँहरूले। मा भनेको के रहेछ त? ए रहेछ है। हेर्नुहोस् त, नामदोङसेङुन 영화관에 अब जान्छु नभनेर जान्छ रहेछ। अब हाम्रो नेपालीमा के हो त? जान्छु, जान्छ, जान्छे, जान्छौ, जानुहुन्छ, जान्छस्, सबै एउटैले काम गर्छ कोरियनमा। ल हेर्नुहोस् त, 남동생은 영화관에 갑니다। भाइ चाहिँ फिल्म हलमा जान्छ। ठिक छ, बुझिन्छ यसलाई? बुझिँदैन भने भन्नु पर्यो। यसलाई बुझिन्छ कि बुझिँदैन? यसलाई बुझेन भने भन्नुहोस् है यिनीहरूलाई। अगाडि बढौँ कि के छ? ठिक छ, यतिखेर आइपुग्यो त। अर्को नि एउटा भन्दै हुनुहुन्छ मन्जुजीले। ठिक छ, अर्को पनि एउटा लेखौँ। चारमा के लेखौँ भनेदेखि दाइले जान्छु नै बनाउने कि खान्छु बनाउने है। दाइले पाउरोटी खानुहुन्छ। ल यो पनि कोसिस गर्नुहोस् त। रामजी बट भब र एडभर्बमा कन्फ्युजन हुन्छ सर भन्ने। ठिक छ, अहिले कति भयो पढ्नुभएको रामजीले? अहिले त अलिक कन्फ्युजन हुनु परिहाल्यो नि, एकैचोटि आयो भने त के हुन्थ्यो, सजिलै गरी सम्झिन्छ। म एकैचोटिमा सम्झिने टिप्स दिन्छु, ढुक्क हुनु न। एकचोटि भनिसके पछाडि अर्कोचोटि दोहोऱ्याइराख्नु पर्दैन, एकैचोटिमा सम्झिनुहुन्छ तपाईँ, ढुक्क हुनु है। तर अहिले साथीहरूलाई अहिले एकैचोटि त्यहाँनिर लाँदा ए यसले के के भन्नु छ नि त अहिले त। सँगसँगै पङ्गुल 먹습니다। ध्यान दिएर है। छिटो छिटो लेख्नुहोस्। 오빠를 방울 빵 먹습니다 मन्जुजी हो, ठिक छ है। बुझ्यो यो उल थप्नुभयो भने चाहिँ राम्रो भयो है। माक्सुम्निदा भयो वीरेन्द्रजी, हेर्नुहोस् त माक्सुम्निदा भयो है, मक्सुम्निदा। हुन त मरमा एकै ठाउँ जस्तोमा हुन्छ, जेमा अ हुन्छ तर है केमा आ हुन्छ, त्यो पनि ठिक छ, एकदम कोसिस राम्रो छ है। कोसिस गर्नेले कहिले पनि बिगार्दैन क्या, बिग्रिने सुध्रिन्छ। ठिक छ, ल मैले लेखेँ है त। दाई भनेको के रहेछ भनेदेखि तपाईँ केटा हुनुहुन्छ भने यङ लेख्नुहोस् है, तपाईँ केटा हुनुहुन्छ भने यङ लेख्नुहोस्, केटी हुनुहुन्छ भने ओपा लेख्नुहोस् है त। केटी हुनुहुन्छ भने ओपा लेख्नुहोस्, केटा हुनुहुन्छ भने यङ लेख्नुहोस्। अब पार्टिकल ले भनेको के रहेछ त? उन, नुन, इगा है, जे राख्नुहुन्छ। यदि ओप्पामा छ भने नुन, यङमा छ भनेदेखि तपाईँले उन राख्नुहोस् है त, है यङ हुन् भन्न पाइयो है। पाउरोटी भनेको के रहेछ भनेदेखि पाङ रहेछ है। पाउरोटी भनेको के रहेछ? पाङ रहेछ है। खानुहुन्छ भनेको मक्ताबाट के रहेछ? मक्सुमिदा रहेछ। तर है हेर्नुहोस् त, दाइले केलाई खाने हो? ध्यान दिएर हेर्नुहोस् त है, दाइले पाउरोटीलाई खाने हो नि त, हो। दाइले खाने चाहिँ केलाई त? पाउरोटीलाई है। दाइले कसलाई खाने हो? पाउरोटीलाई खाने हो। अब हेर्नुहोस् त, पाउरोटीलाई लाई भन्ने कहाँनिर हुन्छ भनेदेखि लाई भनेको के रहेछ? उल रुल भनेको लाई हो, यो भनेको है। लाई भनेको के रहेछ? उल रुल। यदि कन्सोनेन्ट इन्डिङ भयो भने उल, भवेल इन्डिङ भयो भने रुलको प्रयोग गर्दो रहेछौँ हामीले है। अब हेर्नुहोस् त, यो पाङमा भवेल इन्डिङ कि कन्सोनेन्ट इन्डिङ? कन्सोनेन्ट इन्डिङ रहेछ। उसो भएदेखि हामीले उललाई प्रयोग गरौँ है। अब हेर्नुहोस् त, ह्यङुन पाङुल मक्सुमिदा अथवा उपानुन पाङुल मक्सुमिदा, यसरी भन्न पाइयो है त। ठिक छ। थोङसेङ भनेको पनि दाइ हो के हो सर? थोङसेङ भनेको भाइ बहिनी भन्ने अर्थ चाहिँ दिन्छ। दाजुभाइ भन्नु पर्यो भने बरु हामीले हङजे भन्न पाइयो है, हङजे भन्न नि पाइयो बरु है। दाउनले पाउरोटी खानुहुन्छ। ठिक छ। अर्को लेख्नुपर्छ कि बढ्नुपर्छ कि अझै उदाहरण लेख्नुपर्छ भन्नुहोस् त? उदाहरण लेखौँ कि बढौँ? बढौँ भन्नुभएको छ रामजीले, वीरेन्द्रजी बढौँ, अरू राजनजी एक्जाम्पल सर। यत्रो लेख्यौँ त हामीले, चारवटा लेखिसक्यो एक्जाम्पल। अरू लेख्नुपर्छ भने अझै लेख्नुहोस् भन्नुहोस्।
बढ्नुपर्छ भनेदेखि बढौँ, अब चाहिँ बुझ्यो भन्नुहोस् ल, के गर्ने? फेरि एउटा लास्ट भन्नुभएको छ, ठिक छ। चारमा पाँचौँमा हामी फेरि अर्को लेखौँ है, पाँचौँमा अर्को लेखौँ। के गर्नु भनेदेखि के लेख्नु त, एउटा राम्रो खाले सानो लेखौँ है। बरु अलि होमवर्क दिनुहोस् सर भन्दै हुनुहुन्छ, होमवर्क ग्रुपमा दिन्छु है, कि मैले यहीँनिर दिन्छु, तपाईँहरूले लेखेर ग्रुपमा पठाउनु होला है त। होमवर्क चाहिँ पाँचमा के लेखौँ भनेदेखि एउटा नयाँ तरिकाको अलि उस तरिकाले लेखौँ, जस्तै बुबा मम्मी चाहिँ है, बुबा मम्मी चाहिँ भोलि, बुबा मम्मी चाहिँ भोलि कहाँ जानुहुन्छ भनेदेखि चर्चमा जानुहुन्छ। बुबा मम्मी चाहिँ भोलि चर्चमा जानुहुन्छ है। अलि ठुलो ठुलो सेन्टेन्स लेख्न खोजेको क्या हामीले चाहिँ, सजिलो त आइहाल्छ नि तपाईँहरूलाई है। बुबा मम्मी भन्ने मिनिङ आउँछ तपाईँहरूलाई। भोलि भनेको है, भोलि भनेको के रहेछ भनेदेखि नेइल, भोलि भनेको के हो? नेइल है त। भोलि भनेको नेइल भन्नु हुँदो रहेछ। त्यस पछाडि चर्च है, मा भनेको त तपाईँहरूलाई आउँछ। चर्च भनेको ख्यो वे, ल हेर्नुहोस् त, ख्यो वे भनेको चर्च रहेछ। ल बुबा मम्मी चाहिँ भोलि चर्चमा जानुहुन्छ। ल छिटो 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 लेखौँ यसलाई, छिटो। ल कमेन्ट गरौँ, कमेन्ट कमेन्ट, छिटो है छिटो। बुबा मम्मी चाहिँ भोलि चर्चमा जानुहुन्छ। बुबा मम्मी चाहिँ भोलि चर्चमा जानुहुन्छ। ल छिटो छिटो लेखौँ। लेख्दै हुनुहुन्छ कि निदाइसक्नुभयो? ए वीरेन्द्रजी, अम्मा आप्पा 교회에 가실 거예요। ने छ होइन है, जानु हुनेछ छैन, जानुहुन्छ मात्रै है। टेन्स हेर्नु त मजाले, टेन्स हेर्नुहोस् है। जानु हुनेछ लेखेको छैन कि यहाँ, भोलि आए तापनि उता जानु हुनेछ लेखेको भए चाहिँ मिल्थ्यो है, जानुहुन्छ मात्रै छ है त। वीरेन्द्रजी मात्रै हो खोइ? ए सुरज थापाजी, 부모님 내일 교회에 갑니다। 표 भयो है। ख गमा ओ ग्यो लेख्नु पर्यो है। ग त रमा आरमा हुन्छ, कसरी तपाईँले भी थिच्नु भयो त कसरी? 부모님을 내일 교회에 갑니다। मन्जुजी उल भयो, 부모님 उन भयो भने चाहिँ काइदा है, दामी भएको छ। अर्को सुरज थापाजीको फुबो भएको छ, फुमो होला है। लगभग उस्तै उस्तै ठाउँमा हुन्छ हुन त, एमा म हुन्छ, क्युमा ब हुन्छ हुन त, त्यही भएर हो कि। मजाले हेर्नुहोस् त, नेइल यहाँ लेखिदिएको छु है, अर्को ने भयो, ठिक छ। जतिले लेख्नु भएको छ ठिक छ है, एकदम ठिक छ। बुबा मम्मी भनेको के हो? 부모님, 아버지, 어머니 है, अम्मा आप्पा जे लेख्न पनि पाइयो। मैले सहजको लागि 부모님 लेखेँ है त, मलाई छिटो लाग्छ यो है। 부모 भनेको बुबा मम्मी है, 님 भनेको हजुर, बुबा मम्मी हजुर चाहिँ मतलब बाबा मम्मी चाहिँ, 님 भनेको चाहिँ एकदम पोलाइटली बोलिने कुरा, चाहिँ भनेको उन, यी लेख्न पनि पाइयो है। भोलि भनेको नेइल रहेछ है, चर्च भनेको ख्योवे रहेछ है, मा भनेको ए रहेछ है। जानु भनेको के रहेछ त? खादाबाट ऐकै खाम्निदा लेख्नु सहज है, खाम्निदा। अहिले खासिल यो भन्नलाई चाहिँ अलिक पर्सि हामी फ्युचर टेन्स पढ्छौँ, त्यो दिन लेखौँला है। बुबा मम्मी चाहिँ भोलि चर्चमा जानुहुन्छ, ठिक छ है। अलिकति अर्को पनि एउटा लेखौँ है त, अर्को पनि एउटा लेखिदिउँ। अब चाहिँ सजिलो, अहिलेसम्म चाहिँ हामीले लङ लङ लेख्यौँ, अलिकति गाह्रो हुने गरी एउटा सजिलो है। काम गर्छु मात्र लेख्नु, काम गर्छु, गर्छु, काम गर्छुबाट लेखौँ। यसको लागि मैले भब भनिदिन्छु है। इरो आधा भनेको काम गर्नु हो, यसबाट बनाउनुहोस् त। ल छिटो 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 बनाउनुहोस्, छिटो। इराम निदा भन्नुभएको छ रामजीले, ठिक छ। अरू अरू इराम निदा राजनजीले, ठिक छ। इरुलाम निदा वीरेन्द्रजी, ल ठिक छ, एकदम यो चाहिँ एकदम चित्त बुझ्दो आयो है। इरुल हामनिदा रामजी, ठिक छ, एकदम चित्त बुझ्दो छ। इरुल हामनिदा मन्जुजी, ल एकदम सही छ है। ल हेर्नुहोस् त, काम भनेको के रहेछ? इल रहेछ, उल थपिदिउँ हामीले, हादाबाट हामनिदा लेखिदिउँ है त, हादाबाट हामनिदा लेखिदिउँ। कति सहज रहेछ है। यसलाई फेरि तपाईँहरूले यत्रो धेरै लेख्नुपर्छ। इल हादाबाट हामीले इल हामनिदा लेख्न पाइएन भन्नुहोला है। यो दुईटा मध्ये जुन लेखे पनि पाउन चाहिँ पाइयो। यो लेख्दा चाहिँ अलिक मिठो सुन्यो कि इरुल हामनिदा, हेर्नुहोस् त कति मिठो सुनेको छ। इरामनिदा अलिक कम, इरुल हामनिदा भन्यो भने चाहिँ अलिक कस्तो मिठास जस्तो सुनिने क्या है, अलिक मिठास जस्तो सुनिन्छ नि त। त्यही भएर यो लेख्दा चाहिँ बेटर है, यो लेख्दा बेटर। यो लेख्दा बिग्रेकै हो त भन्ने चाहिँ होइन, बिग्रेको चाहिँ छैन, तर पनि यो माथिल्लो लेख्दा अलि राम्रो के है, माथिल्लो लेख्दा अलि राम्रो। ल होमवर्क लेख्ने कि अब होमवर्क लेखिदिउँ। थोरै होमवर्क। नयाँ हुनुहुन्छ भनेदेखि मलाई ग्रुपमा है, वाट्सएप ग्रुपमा जोइन गर्नुहोस्। कोही नयाँ हुनुहुन्छ भनेदेखि त्यहाँनिर होमवर्क लेखेर पठाउनु होला है त। मैले चेक गर्न भ्याउँछु भ्याउँदैन, भ्याएन भनेदेखि म भोलि यहीँनिर लेखिदिन्छु है त। बुबा चाहिँ एकमा बुबा चाहिँ घरमा जानुहुन्छ, बुबा चाहिँ घरमा जानुहुन्छ। दुईमा दाइले मुख धुनुहुन्छ, दाइले मुख धुनुहुन्छ। तिनमा बहिनी विद्यालयमा जान्छिन् है, बहिनी विद्यालयमा जान्छिन्। चारमा बुवा चाहिँ घरमा जानुहुन्छ, दाइले मुख धुनुहुन्छ, बहिनी विद्यालयमा जान्छिन्। सुमनजी सर म त जबले गर्दा क्लास लिन नै पाइनँ छ, मैले युट्युबमा हालिदिन्छु है, यसको म युट्युबमा हालिदिन्छु, तपाईँले त्यसलाई हेर्नुहोस् अनि होमवर्कहरू ग्रुपमा पठाउनु न है। हेर्नुहोस् न अब यता पनि टाइम भएन है, यता र उता कुद्दा कुद्दै नभइने भयो क्या, अनि एक दिन पढाउने दुई दिन नपढाउने गर्दा तपाईँहरूलाई पनि झ्याउ लाग्छ क्या, त्यही भएर है अलिक गाह्रो भयो, बुझिदिनु नि है। त्यति चाहिँ अब बिस्तारै अलिकति दुःख त हुने भयो हजुरहरूलाई। अब सकेसम्म कुनै दिन अब क्लास कुनै कुनै दिन हुन्छ नि त है, भ्याएको दिन लिइदिनुहोस्। अब भएन भने तपाईँहरूलाई युट्युबमा भिडियो आउँछ, म ग्रुपमा सेयर गरिदिन्छु, जोइन हुनुहोस् है। मन्जुजी चाहिँ ग्रुपमा जोइन छैन त म त भन्दै हुनुहुन्छ। म अहिले वाट्सएप नम्बर दिन्छु, मलाई वाट्सएप गर्नु होला है त। बहिनी विद्यालयमा जान्छन्, बुवा चाहिँ घरमा जानुहुन्छ, दाइले मुख धुनुहुन्छ। बहिनी विद्यालयमा जान्छन्, म खाना खान्छु, म खाना खान्छु। 4 5मा मेहनत साथ काम गर्छु है, मेहनत साथ काम गर्छु। 6मा म चाहिँ कोरियन भाषा अध्ययन गर्छु। ल, नआउने मिनिङहरू यसमा आउँछ। मुख धुनुको मिनिङ नआउला सायद है, मुख धुनुको मिनिङ सेसुवादा, बहिनी विद्यालयको मिनिङ हाक्यो, खाना खान्छुको मिनिङ शिक्षा आदा अथवा उम्सिगल मक्ता। अझ तपाईँहरूले यहाँनिर शिक्षा आदालाई शिक्षा रुल आदा भन्दा अझ मिठो सुनिन्छ है। शिक्षा रुल आदा, मेहनत साथ, यसमा चाहिँ मेहनत साथको नआउला, यलसिमही है। अरू के नआउनु, कोरियन भाषा अध्ययन गर्नुको मिनिङ नआउला। होङ्बु आदा पनि अध्ययन गर्नु, उतापट्टि नलेखेर यतैपट्टि लेखिदिउँ है त। होङ्बु आदा अध्ययन गर्नु अथवा थोक्सा आदा अध्ययन गर्नु है त। होङ्बु आदा पनि अध्ययन गर्नु, थोक्सा आदा पनि अध्ययन गर्नु। अरू त आउला है, अरू त तपाईँहरूलाई आउँछ। ल, यतिलाई चाहिँ यति होमवर्क। ल, होमवर्क सार्नुहोस्, छिटो होमवर्क सार्नुहोस्। अनि मन्जुजीले वाट्सएप गर्नु है त, मन्जुजीले चाहिँ वाट्सएप गर्नु होला। 9842754211 वाट्सएप नम्बर है। मलाई नै वाट्सएप गर्नुपर्छ भन्ने पनि छैन, त्यतै साथीहरूलाई वाट्सएप गरेर लिङ्कबाट जोइन हुँदा पनि हुन्छ है। हुन्छ नभए म यो भिडियो अहिले कति भयो, 6:55 भएछ, 6:30मा आउँछ यो भिडियो युट्युबमा, 6 बजेर 30 मिनट 40 मिनटतिर आइपुग्छ युट्युबमा। म ग्रुपमा सेयर गरिदिन्छु, मन्जुजीसम्म नआउने भयो ग्रुपमा भइसके पछाडि। यसमा वाट्सएप गर्नुहोस् है त, वाट्सएप गर्नु होला। अनि त्यस पछाडिबाट युट्युब च्यानलको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु है त मैले। अनि मिनिङ पढ्नु पर्यो बरु, अब भिएसटीहरू छैन तपाईँहरूसँग, क्रियापदको मिनिङ छैन भनेदेखि कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, म युट्युब च्यानलको डिस्क्रिप्सनमा राखिदिउँला है। छ भनेदेखि चाहिँ मेहनत साथ त्यसैलाई नै कन्टिन्यू गर्नु पर्यो है त। ल, यो होमवर्क है, यो होमवर्क भयो त है, यो होमवर्क भयो। अब आजलाई हामी क्लास यति नै गर्नेछौँ। भोलि यो कम्प्लिट हुनु पर्यो है, भोलि यो कम्प्लिट हुनु पर्यो। यो भिडियोमा बुझिएन है, यो भिडियोमा बुझ्नु भएन तपाईँहरूले, थोरै पो भयो है, यो भिडियोमा त बुझेन, अझै क्लियर चाहियो भन्नुहुन्छ भने युट्युबमा मैले लगभग कति 8-9 महिना अगाडि नै हालेको छ एउटा भिडियो है। त्यसमा पनि मैले प्रेजेन्ट टेन्स, तर त्यो चाहिँ यसरी पढाएको छैन, मैले त्यो चाहिँ पिडिएफबाट पढाएको छु। तपाईँहरूले त्यसमाबाट पनि हेर्न सक्नुहुनेछ। चाहियो भनेदेखि मलाई ग्रुपमा गर्नु होला एसएमएस। ल, यो भिडियो तपाईँहरूले सकेसम्म युट्युबमा आउँछ, त्यसलाई सेयर गर्नु होला, यसलाई होमवर्क है त।